ང་རྒྱལ ཚུལ་ཅན་པཎ་ཆེན་པདྨ་ལ། ལོ་ཡང་སྲིད་པ་སོང་བའི་མཆོད་རྟེན་ཅན། སྙིང་པོ་བསྟན་པ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་མངོན་པར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज हामी हाम्रो परी गुरुङ नानीको 21 दिन, आज 21 दिन अब यो संसारबाट बिदा हुनुभएको 21 दिनको पुण्यतिथिमा हामी सबै यहाँ जम्मा भएका छौँ र नानीप्रति हार्दिक श्रद्धाञ्जली र घरको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर म त्रिरत्न सामु प्रार्थना गर्दछु। अब हुन त यस्तै हो यो संसार है, जन्मेपछि हामी सबै जानुपर्छ, ढिलो चाँडो यो प्रकृतिको नियम हो, हामीले रोकेर रोक्न सक्दैन। हाम्रो शास्त्रमा भनेअनुसार ताङबोर के ज्ञान लेगी के बर्दो ने ज्ञान लेगी ने थाम्बर छिया लेगी छि भन्नुभएको छ नि। हामी पहिला यो ठाउँमा जन्म लिने बेलामा पनि हाम्रो कर्मले जन्म हुन्छ र यो ठाउँमा हामी कति बस्ने त्यो पनि हाम्रै कर्मले हाम्रो बस्ने चाहिँ दिनहरू कति समयसम्म हामी बस्ने त्यो पनि हाम्रै कर्मबाट हुन्छ र अन्तिममा हाम्रो मरण पनि कर्मैबाट मरण हुन्छ है। त्यही कारण आफ्नो आफ्नो कर्ममा लिएर आएको कुरा त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यही कारण हामी भनेको चाहिँ के केही क्षणको पाहुना हो यो ठाउँमा। जीवन हेर्दा सपना जस्तो लाग्छ नि हामीलाई, होइन? त्यही कारण हामी केही क्षणको पाहुना हो, ढिलो चाँडो हामी सबै जानुपर्छ, कसैले पनि छुटकारा छैन। त्यही कारण यो छलोक जहाँ जन्मे पनि दुःखै दुःख छ है। तपाईँहरूले अवगत नै छ, बुद्ध तथागत गौतम बुद्धले पनि त आफ्नो परिवार सबै त्यागेर जानुभयो नि त। किन भन्दाखेरि अब दुःख छ यो संसारमा जन्मेपछि। छ लोकमा सबैभन्दा राम्रो मनुष्य लोक हो भन्छ है, तर मनुष्यको रूपमा जन्म लिए पनि जन्मिनु पर्यो, रोग लाग्नु पर्यो, वृद्ध हुनु पर्यो, मर्नु पर्यो। त्यो हाम्रो मूल चार दुःख हो। यो मूल चार दुःखबाट कोही पनि मुक्ति पाउन सक्दैन। न तपाईँको सम्पत्तिले रोक्न सक्छ, न तपाईँको शक्तिले रोक्न सक्छ, न तपाईँको नामले रोक्न सक्छ। यो भनेको ढिलो चाँडो हामी सबैले भोग्नुपर्छ, यो प्रकृतिको नियम हो। त्यही कारण अब हुन त अब बुद्धले भन्नुभएको छ नि त, चारवटा अन्त हुन्छ अरे। जन्मको अन्त मरणमा हुन्छ, मिलनको अन्त बिछोडमा हुन्छ, साँच्चीको सबै कुरा एक दिन सकेर अन्त हुन्छ अरे। र हामी जति पनि माथि पदमा पुग्छ नि त्यो पदबाट एक दिन पतन भएर चाहिँ त्यसको अन्त्य हुन्छ अरे। त्यही कारण जो पनि भेट्छ नि हामी यो संसारमा एक दिन छुटेर अन्त्य हुन्छ। ढिलो र चाँडोको कुरा मात्रै हो, यो संसारमा नछुट्ने कोही पनि छैन। अब हामीले सोच्छ हो 80-90 सँगै 100 वर्ष सँगै बसौँला भन्ने सोच्छ नि त। 100 वर्ष भनेको केही पनि होइन नि त। आज यसो हेर्दाखेरि दिन कसरी बित्यो थाहा हुँदैन, महिना कसरी बित्यो थाहा हुँदैन, वर्ष कसरी बित्यो थाहा हुँदैन, यति छिटो बितिरहेको छ नि त होइन। त्यही कारण एक न एक दिन त सबै छुट्नै पर्छ। हामी भनेको केही क्षणको पाहुना हो यो संसारमा है। त्यही कारण तपाईँहरू पनि अब परिवार भएर जन्मिनुभयो, सायद पहिला जुनीको कर्मको सम्बन्ध थियो होला। अब जति बसे पनि अब सँगै बस्नुभयो। अब बिचरा नानी 13 वर्ष नै बित्नु भएछ, दुःख लाग्यो मलाई पनि होइन, किन भन्दा अब उसको कर्म नै त्यति थियो होला, के गर्नु त होइन। अब सकेसम्म त तपाईँहरूले प्रयास गरेकै हो। अब चित्त बुझाउनु बाहेक हामीले गर्ने केही पनि छैन। त्यही कारण बुद्धले भन्नुभएको जस्तै बितेको कुरालाई धेरै सम्झेर पनि काम छैन, त्यो बितिसक्यो, त्यो फर्केर आउँदैन। अब हामीले कसरी हुन्छ उसको जन्म राम्रो होस्, उसलाई चाहिँ यो बार्दोको दुःखमा चाहिँ बार्दोबाट चाहिँ छुटकारा पाएर बार्दोमा चाहिँ दुःख नहोस्, उसले चाहिँ राम्रो जुनी होस् भनेर चाहिँ अनि तपाईँ हामी सबैले गर्ने कामना भनेको त्यही हो। ढिलो चाँडो सबै छुट्छ एक दिन। यो संसारमा हेऱ्यो भने कसैको पनि घर छैन कि मान्छे नमरेको कसैको पनि घर छैन है। तपाईँहरू सोच्नु न अब, किन एउटा आफ्नो परिवारको माया त हुन्छ नै होइन, त्यो एउटा मायाले गर्दाखेरि हामीलाई पीडा भएको हो। मायाको बन्धन भन्छ नि एउटा, के भन्छ, माया बढी भयो भने पीडा नै त्यति नै बढी हुन्छ कि। अब आफ्नो छोरी आफ्नो बालबच्चाप्रति माया हुनु त्यो स्वाभाविक हो, तर जे होस्, एउटा प्राकृतिकको नियम हो, यो संसारको नियम यही हो भनेर चित्त बुझाउनु बाहेक हामीसँग अर्को उपाय केही पनि छैन। जे जस्तो आउँछ जीवनमा दुःखहरू सबै अब हामी सहेर नै अगाडि बढ्नुपर्छ, होइन? किन आफ्नो आफ्नो कर्मको बागमा लिइरहेको कुरा हो नि त। अब आफ्नो आफ्नो कर्ममा आएको बाग त हामीले अब रुएर पनि भएन, चिच्याएर उफ्रेर पनि भएन नि त। आखिर त्यो कुरा हामीले भोग्नै पर्ने रहेछ। यसरी चाहिँ हामी चित्त बुझाउनुपर्छ। र तपाईँहरू मात्रै होइन, सबैको घरमा दुःख छ, सबै प्रत्येकको घरमा मान्छे कोही न कोही मरेको छ, होइन? नमरेको मान्छेको, नमरेको घर कसैको घर पनि छैन। त्यही कारण अब त्यो हो, तपाईँहरूले योबाट हामीले अब के पाठ सिक्नुपर्छ भन्दाखेरि, ओहो आखिर मानिसको जुनी लिए पनि त दुःख रहेछ। बुद्धले भन्नुभएको छ नि त, हाम्रो मूल चार दुःखहरू, जन्मिनुपर्ने, रोग लाग्नुपर्ने, वृद्ध हुनुपर्ने, मर्नुपर्ने, त्यो मूल चार दुःख। त्योसँगै अर्को दुःखहरू के छ त भन्दाखेरि आफ्नो प्रिय मान्छेहरूसँग छुटिनुपर्ने, आफूले सबैभन्दा बढी माया लाग्ने मान्छेहरूसँग छुटिनुपर्ने, अप्रिय मान्छेसँग जीवन बिताउनु पर्ने, होइन, नचाहेको जीवनमा आउने, चाहेको कुराहरू जीवनमा उपलब्ध नहुने आदि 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 धेरै प्रकारको दुःखहरू छ। त्यही कारण अब हामीले यो संसारमा चाहिँ दुःख रहेछ भन्ने कुरा चाहिँ चिन्नु पऱ्यो है। बुद्धहरूले के भन्नुभएको छ, खोरवा खकी चेचाम्या धेवा नाम्या यो माइन चुङसे देवा यो बादे देहाङ गिर्बे दुमले। यो संसारमा चाहिँ सुख भनेको चाहिँ सियोको टुप्पो जति पनि छैन अरे। तर जति पनि हामीले बौद्धिक कुराबाट हामीले सुख देखिरहेको छ नि त, राम्रो खाना, राम्रो लुगा, पैसा, घर, गाडी, यो कुराहरू सबै क्षणिक हो, त्यसमा दुःख लुकेको हुन्छ, त्यो हामीले चिन्दैन। तर हामीले त्यसलाई दुःखलाई नै हामीले सुख देखिरहेको छ। त्यही कारण अब हामीले पनि अब कसरी हुन्छ, यो संसारमा जति जन्म लिए पनि जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म दुःखै दुःख छ। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, साङ्ख्य माथोप देवा खाना हेमेस, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म दुःख भनेको, सुख भनेको कहीँ पनि छैन रे। त्यही कारण अब हामीले जीवन अनित्य छ। अब हामी पनि कति बाँच्छ थाहा छैन नि त, आउनेहरू आउँदैछ, जानेहरू जाँदैछ, यो संसार सधैँ बस्ने घर होइन रे। हामी भनेको केही क्षणको पाहुना हो, आफ्नो आफ्नो कर्म हामीले लगेर जानुपर्छ है। त्यही कारण बाँचुन्जेल दुःखको बेलामा नआत्तिने, दुःखबाट केही पाठहरू सिक्ने, होइन, सुखमा नमातिनु भन्छ नि त। त्यही कारण बाँचुन्जेल यो जुनीलाई कसरी हुन्छ अर्थपूर्ण बनाउने, राम्रो कर्महरू गर्ने। पहिला जुनीमा नराम्रो कर्म थियो होला, सायद त्यो पाप थियो होला, त्यही पापको कारण हाम्रो जीवनमा दुःखहरू आउँछ। कसरी हुन्छ त्यसको क्षमा याचना गर्ने हो, त्यसरी चाहिँ अनि जीवनमा अगाडि बढ्नुपर्छ। र अब हामीले सहनु बाहेक गर्ने केही पनि छैन, किनभने यो एउटा लेखान्त भन्छ नि, पहिला जन्म पनि कर्मैबाट जन्म हुन्छ, बिचमा कति बस्ने यो संसारमा त्यो पनि कर्मै अनुसार हामीले बस्नुपर्छ र अन्तिममा हामी जाने बेलामा पनि आफ्नै कर्म अनुसार जानुपर्छ। यो चाहिँ अब प्राकृतिक नियम हो। त्यही कारण अब धेरै रुएर चिच्याएर उसलाई चाहिँ गाह्रो हुन्छ कि, किन भन्दा हामीले यो आँखाले नदेखे तापनि उसको बौद्धिक शरीर त छैन नि, त्यो बौद्धिक शरीर र उसको चेतना चाहिँ छुटिसक्यो, तर उसको त्यो विज्ञान रूपी यो चित्तले चाहिँ अनि हामीलाई सबै देखिरहेको छ। त्यही कारण हामी धेरै रुँदाखेरि पनि उसलाई गाह्रो हुन्छ। अब हाम्रो शास्त्रमा भनेअनुसार चाहिँ हामीले धेरै उसको लागि रुयो भने चाहिँ उसलाई चाहिँ एकदम रगत र पिपको असिना परेको जस्तो पीडा हुन्छ कि उसलाई। त्यही कारण धेरै नरुनु भन्ने कारण त्यो हो नि त। उसलाई पनि दुःख हुन्छ नि, उसलाई पनि थाहा छ, उसले पनि सबै कुरा देखिरहेको छ होइन। मेरो आमा, मेरो बहिनी, मेरो बुवा, अब ऊ गइसकेपछिको पीडाहरू हुन्छ नि, तपाईँहरूको दुःखहरू सबै देखिरहेको छ। उसले सोचिरहेको छ कि के गर्दैछ मेरो बुवा आमाले मेरो लागि। ऊ आएर बोल्ने कोसिस पनि गर्छ, तर हामीले देख्दैन उसलाई। उसले आएर नरु नरु पनि भन्छ अरे कि, उसले आएर अँगालो पनि मार्छ, माया पनि गर्छ, तर हामीले देख्दैन नि त, किनभने उसको बौद्धिक शरीर छैन। त्यही कारण अब उसले अर्को जुनी लिनुपर्छ उसको कर्म अनुसार है, के कस्तो कर्म लिएर आएको छ त्यो अनुसार उसले अर्को जुनी लिनुपर्छ। त्यही कारण अब हामीले धेरै रुएर उसको लागि धेरै पीडा गरेर उसलाई बाटो, अर्को जन्म लिने बाटो बन्द हुन्छ उसलाई, किन उसको मन चाहिँ अड्केर बस्यो नि त, उसको मन जान सक्दैन नि त। उसको मन चाहिँ आफ्नो परिवारप्रति एकदम माया मोहमा अड्केर बस्यो भने चाहिँ उसले अर्को जुनी लिन गाह्रो हुन्छ अरे। त्यही कारण अब उसलाई चाहिँ विदाई गर्नुपर्छ हामीले। अनि अब हाम्रो कर्मअनुसार फेरि उसँग भेट होस् भनेर चाहिँ हामीले कामना गर्ने, प्रार्थना गर्ने। जसरी हुन्छ अब यो क्षमेहरू बालेर हुन्छ। तपाईँहरूले आज अब उसको नानीको पूजाको लागि ठुलो ठुलो आज कुन्जु के भन्छ चासुङ सिठो, तिरिमुल सिठोको चाहिँ आज पूजा आयोजना गरेका छौँ।
पक्कै पनि यो पूजाको पुण्य र अहिले नेडेन पनि हुँदैछ। नेडेनमा चाहिँ अब नानीलाई चाहिँ उद्धार हुने कामहरू हुँदैछ है। अब नर्मली तपाईँहरूलाई थाहा छ, अब बर्दो भनेको चाहिँ हामी सबैले ढिलो चाँडो गर्नुपर्ने एउटा यात्रा हो। त्यो यात्रा चाहिँ नर्मली 49 दिनको हुन्छ। अब बर्दो भनेको खास बिचको समय हो, बिचको समय। यो जुनीबाट हामी बिदा भएर यो जुनी चाहिँ त्यागेर अर्को जुनी नलिन्जेल बिचको समयलाई चाहिँ हामीले बर्दो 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 भनेको छ। अब त्यो समयमा कुराहरू गर्दाखेरि धेरै लामो छ है। अब मरेको 3.5 दिन आधा ऊ अचेत अवस्थामा हुन्छ, उसको चित्त चाहिँ त्यहाँबाट 3.5 दिन 3 रातपछि उसको चित्तको फेरि चेतना खुल्छ। त्यसपछि ऊ आफ्नो कर्म आभास भन्छ नि, आफ्नो कर्मले चाहिँ पहिला जुन थियो त्यही देख्छ अरे उसले, आफ्नो रूप आफ्नो अवस्था सबै देखेपछि ऊ चाहिँ घरमा आउँछ। पहिलाको जस्तै सधैँको व्यवहार गर्छ उसले, बुवा आमासँग बोल्ने, कुरा गर्ने, बाबु नानीसँग खेल्ने। तर हामीले उसलाई नदेखेपछि उसलाई पीडा हुन्छ, होइन आज मलाई के भएछ, किन चाहिँ कोही पनि मसँग बोल्दैन भनेर पीडा भएपछि त्यहाँबाट हेर्दा बुझ्दा बुझ्दा बुझ्दै मरेको थाहा हुन्छ अरे। अनि सुरु सुरुमा एकदम छटपटिन्छ, अब म के गर्नु के हुने होला हुन्छ नि, अचानक भयो नि त, अब म कहाँ जन्म लिन्छु होला भनेर अनि धेरै याचनाहरू गर्छ उसले, तर हामीले देख्दैनौँ उसलाई। अनि त्यसपछि उसलाई चाहिँ एकदम भोक प्यासको दुःखहरू हुन्छ। त्यही कारण हामीले सुरहरू चढाउनुपर्छ भन्ने कारण त्यो हो। उसले खाने भनेको बासना हो। हामी जस्तो यस्तो खानेकुराहरू भौतिक खानेकुरा खान सक्दैन, हामीले चाहिँ आगोमा पोलेर राम्रोसँग उसको लागि ङुवा गरेर चढाइदियो भने त्यही बासनाले चाहिँ उसलाई अनि भोक मेट्छ, प्यास मेट्छ है। हो, त्यो पनि अब राम्रोसँग हामीले ङुवा गरेर चढाएन भने चाहिँ बर्दोमा धेरै प्रेतहरू हुन्छ जो खाने। किन भन्दाखेरि हामी मान्छे मरेर मात्रै बर्दोमा पुग्ने होइन नि त, संसारमा जति पनि प्राणीहरू मर्छ सबै बर्दोमा पुग्छ। त्यही बर्दोबाट चाहिँ आफ्नो आफ्नो कर्मअनुसार फेरि जुनी लिएर आउने हो है। त्यही कारण अनि हामीले उसको लागि 3 टाइम खानाहरू चढाउने, उसको बर्दोको लागि पाठ गरिदिने हुन्छ नि, जसरी हुन्छ ऊ चाहिँ अनि बर्दोमा नअर्कियोस्, उसले चाहिँ राम्रो लोकमा जन्म होस् होइन। अब सम्भव भएसम्म उसको अब कर्म र आज गरेको पूजाको आयोजना दुइटै मिश्रण भएर यसको यो संयोगले अनि सम्भव भएसम्म हामीले उसको चित्तलाई चाहिँ माथि बुद्धको क्षेत्रमा पुर्याउने हो। त्यो उसको कर्म कस्तो छ त्यो अनुसार भर पर्छ। अनि त्योभन्दा नि अर्को कुरा चाहिँ अनि त्यहाँ नपुगेसम्म जसरी भयो भने राम्रो सम्पन्न मानिसको जुनी होस् भनेर चाहिँ अनि आज यो पूजाको विधिद्वारा अनि उसलाई चाहिँ राम्रो जुनीमा पठाउने कार्य हुँदैछ है। अनि तपाईँहरू सबैजना माने गर्नुहोला है, माने गर्ने उसको लागि राम्रो जुनी होस्। किन भन्दाखेरि सबभन्दा ठुलो मन हो। मनले शुद्ध मनले गर्यो भने, करुणाको भावनाले गर्यो भने अवश्य उहाँलाई राहत पाउँछ। किन भन्दाखेरि अब एउटा मान्छे चाहिँ डिलबाट लड्न लाग्दाखेरि सबै मान्छेले मिलेर बचाएको जस्तो हुन्छ नि त। त्यही कारण अब हामी पनि एक दिन बर्दोको यात्रा गर्नुपर्छ है, 3.5 दिन आधा। अब हामी मरेको अनुभव गर्न मन छ भने सुतेको अनुभव गर्नुपर्छ अरे। सुत्दाखेरि हामी कसरी निदाउँछ? सुत्ने बित्तिकै तुरुन्तै निद्रा लाग्दैन नि त। बिस्तारै बिस्तारै हाम्रो यो आँखाले देख्न सक्दैन, कानले पनि आवाज सुन्न सक्दैन, नाकले बास्ना सुँघ्न सक्दैन, शरीरले स्पर्श गरेको पनि थाहा हुँदैन नि त। हाम्रो पञ्च इन्द्रिय चाहिँ विलिन भएर जान्छ आलय विज्ञानमा। हो, त्यसरी चाहिँ अनि अँध्यारो अन्धकार भएर हामी निन्द्रा लाग्छ नि त। हो, मर्दाखेरि पनि त्यस्तै हो। तर हामी सुत्यो भने चाहिँ भोलि उठ्छ, तर मरेको मान्छे चाहिँ भोलि उठ्दैन भन्ने फरक हो। अनुभव चाहिँ त्यसरी गर्नुपर्छ हामीले है, मरणको अनुभव। अनि त्यसरी अनि अब नर्मली 49 दिनको यात्रा हुन्छ। अनि प्रत्येक हप्ता चाहिँ उसलाई धेरै पीडा हुन्छ अरे। ऊ जब उसको प्राण जाने बेलामा कति पीडा भएको थियो, त्यही पीडा चाहिँ प्रत्येक हप्तामा फर्केर आउँछ। त्यही कारण हामीले प्रत्येक हप्ता चाहिँ उसको लागि अनि यस्तो सानो पूजाहरू आयोजना गऱ्यो भने उसलाई एकदमै राहत हुन्छ भन्ने कारण त्यो रहेछ नि त है। अनि बर्दोको पाठहरूद्वारा उसलाई चाहिँ बाटो देखाइदिने होइन। अब मरेको यो दिनमा तिमीलाई यस्तो हुन्छ, तिमी नडराउनु, तिमीले यसरी बाटो खोज्नुपर्छ होइन। यो संसारप्रति धेरै माया मोह गर्नु हुँदैन। अब अर्को जुनी कसरी लिने त्यसमा जानुपर्छ। यो संसार यस्तै हो, तिमी मात्रै होइन, हामी सबै एक दिन मर्नुपर्छ। चित्त नदुखाऊ, मन नदुखाऊ, यो प्रकृतिको नियम हो। तिमी मात्रै होइन, ढिलो चाँडो हामी सबै एक दिन मर्नुपर्छ भनेर चाहिँ त्यो मृतकलाई हामीले चाहिँ अनि यो बर्दोको पाठहरूबाट सम्झाउने अनि बाटो देखाउने यस्तो कार्यहरू हुन्छ है। अनि तपाईँहरू घरको आफन्तजनहरूले जसरी सक्छ उसको लागि चाहिँ पुण्यको कामहरू आफ्नो गच्छे अनुसार अब स्वयम्भू बौद्ध नमो बुद्धमा छुमे बालिदिने होइन। प्रत्येक हप्तामा चाहिँ यस्तो सकेको आफ्नो आर्थिक भ्याएसम्म यस्तो पूजाको आयोजनाहरू गरिदिने, ठाउँ ठाउँमा गुम्बाहरूमा अलिकति पैसा दान गरेर उसको लागि चाहिँ मुवा मलम गर्न लाउने, अनि त्यस्तो गऱ्यो भने चाहिँ पक्कै पनि बुद्धको वचनमा चाहिँ शक्ति छ, बुद्धको वचनमा पक्कै पनि आशीर्वाद छ। त्यसले चाहिँ पक्कै पनि अनि हाम्रो नानीले नयाँ जुनी राम्रो ठाउँमा जुनी लिनेछ भनेर आशा गरेको छु। अनि त्यो अब जति सक्छ त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ छुमे दीप। दीप चाहिँ कस्तो हो भन्दाखेरि एउटा दीप बाल्यो भने चाहिँ अँध्यारो कोठामा चाहिँ उज्यालो किरण पसेको जस्तै अनि उसको पाप कर्महरू सबै शुद्ध हुन्छ अरे। हामीले बाले पनि अँध्यारो कोठामा चाहिँ एउटा उज्यालो किरण पसेको जस्तै हाम्रो चित्तमा भएको पाप क्लेशहरू सबै शुद्ध हुन्छ भनेर हाम्रो शास्त्रभित्र लेखिएको छ है। त्यही कारण अनि अब 49 दिनको यात्रा हुन्छ। अब त्यसको यात्राको बारेमा धेरै कुराहरू छ। अनि त्यो सँगै तपाईँहरूले सक्यो भने उहाँको अब केता भन्छ नि हाम्रो अब बौद्ध संस्कार अनुसार एउटा भयो भने मूर्ति, नभयो भने एउटा थाङ्काको स्थापना गरिदिने होइन, उसको नाममा छाछाहरू स्थापना गरिदिने। छाछा भन्नु चाहिँ छोर्तेन हो, त्यसमा चाहिँ अचिन्त्य पुण्य छ हो, त्यही पुण्यको बलले चाहिँ अनि मृतकले राम्रो हुने है। त्यही कारण अब जे जस्तो भयो अब भइहाल्यो, अब आफ्नो आफ्नो कर्मको लेखान्त भन्यो नि। अब हाम्रो जीवन पनि त्यसरी जानुपर्छ, जति दुःख आए पनि के गर्नु है, गर्ने केही पनि छैन, आफ्नो आफ्नो कर्मअनुसार सहेर अगाडि बढ्नुपर्छ। प्रकृतिलाई हामीले के गर्न सक्ने छैन। यो मानिसबाट जन्मिसकेपछि जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखहरू सबै छलोको प्राणीहरूले भोग्नुपर्छ। गौतम बुद्धले पनि खोज्न जानुभएको त्यही हो, प्राणीहरू किन जन्मिन्छ, किन मृत हुन्छ, किन रोग लाग्छ, किन मर्छ, आफ्नो प्रिय मान्छेसँग किन टाढा हुनुपर्छ, त्यसको निवारण के रहेछ भन्दाखेरि सबै कर्म रहेछ। कर्मबाट नै यो संसारको सिर्जना भएको हो, कर्मबाट नै यो संसारको सबै प्राणीहरूको निर्मित भएको हो भनेर बुद्धले पत्ता लगाउनु भयो नि त। अब हाम्रो बौद्ध शास्त्रमा अरू धर्मले भनेको जस्तो के भन्छ, विष्णु ब्रह्मा महेश्वरले बनाएको भनेर भन्दैन नि त, सबै आफ्नो कर्मले भएको हो। लेनम क्याने नाचोले दिई दोदे नाचोचे भनेको छन्। विभिन्न कर्मले विभिन्न प्राणीहरूको जन्म हुन्छ। त्यही कारण सबभन्दा ठुलो कुरा कर्म। अनि बुद्धले त्यही कुरा चाहिँ पत्ता लगाउनु भयो। अब यो कर्म चाहिँ कहाँबाट उत्पन्न हुन्छ र त? कर्म पनि दुई प्रकारको कर्म हुन्छ, पाप कर्म र पुण्यको कर्म। यो पाप कर्म चाहिँ कहाँबाट उत्पन्न हुँदो रहेछ भन्दाखेरि हाम्रो मनबाट, रिस, राग, ईर्ष्या, डाह, घमण्ड, होइन, अज्ञानता, यो पञ्चक्लेशबाट निर्मित भएको कर्म। यो क्लेशले रसिएर तपाईँले बोलेको वचन, तपाईँको शरीरले गरेको कर्महरू सबै पाप कर्म हो। त्यही पाप कर्मको कारणले चाहिँ हामी निरन्तर यो संसारमा छलोकमा जन्म भइरहन्छ अनि फेरि यो दुःखहरू निरन्तर भोगिरहन्छ। सोचुङ्गी छुमो ख्युमो तर खोरवा भन्छ नि, तपाईँहरूले त्यो के भन्छ माटोको भाँडा बनाउँदाखेरि पहिला मेसिन चाहिँ एकचोटि घुमाउनुपर्छ, त्यसपछि घुमिरहन्छ नि त। त्यस्तै हामीलाई पनि यो संसार छलोकमा चाहिँ केले घुमाएको? अज्ञानताले। अज्ञानताले चाहिँ हामी छलोकमा निरन्तर कहिले पशुलोक, कहिले प्रेतलोक, कहिले नर्कलोक, कहिले मनुष्यलोक, होइन, कहिले देवलोक, कहिले असुरलोक, आफ्नो आफ्नो कर्म अनुसार। र अहिले चाहिँ हामी कहाँ छ भन्दाखेरि मनुष्यलोकमा छौँ। यो मनुष्यलोकमा चाहिँ पहिला गएर हामीले राम्रो कर्म गरेको पुण्यले चाहिँ अहिले मनुष्यलोकमा जन्म भएको हो। अब यो बेलामा पनि हामीले समय खेर फाल्यो, केही राम्रो कर्म गरेन भने चाहिँ अनि त्योभन्दा ठुलो गल्ती, त्योभन्दा ठुलो घाटा चाहिँ केही पनि हुन सक्दैन। त्यही कारण अब केही न केही राम्रो कर्म गर्नु, तपाईँहरू पनि अब आगामी दिनहरूमा आफ्नो समय खेर नफाल्नु है। त्यही कारण अब मान्छे हाम्रो शास्त्रमा व्याख्या गरे अनुसार चाहिँ हाम्रो मरण हुने तिनवटा कारणहरू हुन्छ अरे कि। तिनवटा कारणले हाम्रो मरण हुन्छ। एउटा के हुन्छ? आयु सकेर हाम्रो मरण हुन्छ। एउटा कर्म सकेर, एउटा पुण्य सकेर। यो तिनवटा कारणले चाहिँ हाम्रो मरण हुन्छ। कि आयु सक्नु पर्यो, कि पुण्य सक्नु पर्यो, कि कर्म सक्नु पर्यो। त्यही कारण हामीले आयुलाई वृद्धि गर्नुको लागि, आयुले बढाउनुको लागि हामीले चाहिँ पूजाहरू, जीवन दान गर्ने, मासु मांस त्याग्ने, होइन, अरूले पिँजरामा राखेको चराहरू, मार्न राखेको माछाहरू, अब छेतर भन्छ नि हामीले, कुखुराहरू, कुनै पनि प्राणी अरूले मार्न राखेको प्राणीहरू हामीले चाहिँ त्यसरी प्राण बचाउन सक्यो भने चाहिँ हाम्रो आयु लामो हुन्छ। त्यो सँगै आयुको धारणीहरू पाठ गर्ने, आयुको पूजा गर्ने, त्यस्तो गर्ने भने चाहिँ आयु लामो हुन्छ है। एउटा आयु सकेर मर्छ, त्यो आयुलाई पनि हामीले बढाउनु मिल्छ। एउटा पुण्य सकेर, पुण्य कर्म गर्दै गरेन भने हाम्रो पुण्य सक्यो नि त।
पहिला जुनीमा अलिकति कमाएको पुण्य सक्छ, त्यसपछि पुण्य सकेपछि जीवनमा दुःखहरू आउँछ। त्यही कारण पुण्य पनि हामीले कमाउनुपर्छ, पुण्य वृद्धि गर्नु पर्यो। अब पुण्य भनेको के हो भन्दा राम्रो कर्म है। धेरै प्रकारको पुण्य हुन्छ, शरीरले गर्ने पुण्य, मनले गर्ने पुण्य, वचनले गर्ने पुण्य, हैन। अब शरीरले चाहिँ अरूको प्राण बचाउने, त्यसै गरेर चाहिँ अब बुद्धको गुम्बामा गएर ढोक गर्ने, परिक्रमा गर्ने, ध्यान गर्ने सबै पुण्य हो। वचनले बुद्धको मन्त्र जप गर्ने, अरूसँग मिठो बोल्ने, त्यो सबै वचनले गर्ने कर्म। मनले चाहिँ सधैँ अरूको बारेमा राम्रो चिताउने, मनमा माया करुणाको भावना जगाउने, त्यो चाहिँ के हो? मनले गर्ने पुण्यहरू। श्रद्धा आस्था भक्ति जगाउने, त्यो सबै मनले गर्ने पुण्य हो। यसरी शरीर वचन मनले चाहिँ अनि पुण्यको काम गर्दै गर्दै गए पुण्य वृद्धि भयो भने चाहिँ अनि हाम्रो आयु पनि लामो हुन्छ। अनि अर्को कर्म, कर्म भनेको अब हामीले पहिला जुनीमा गरेको नराम्रो कर्म हुन्छ नि त, त्यो कर्मको फल हामीले भोग्नुपर्छ नि, त्यो कारण पनि हाम्रो मृत्यु हुन्छ। त्यही कारण त्यो कर्मलाई चाहिँ शुद्ध गर्नको लागि अनि वज्रसत्वको जप साधनाहरूले चाहिँ हाम्रो कर्मलाई शुद्ध गर्छ भनेर यसरी सङ्ख्य होपाङ्ने बुद्ध अमिताभको सूत्रमा चाहिँ अनि यसरी व्याख्या गरेको छ है। हाम्रो मृत्यु हुने तीनवटा कारणहरू भनेर व्याख्या गरेको छ। त्यही कारण अब हाम्रो जीवनमा हामी सचेत हुनुपर्छ, आयु लामो हुनु राम्रो हो, तर सबै हाम्रो कर्म अनुसार चल्नुपर्छ। त्यो कर्मलाई पनि हामीले सुधार्न मिल्छ। कसरी हुन्छ? तपाईँले पुण्यको कामहरू जति गर्दै जान्छ नि, हो त्यति नै के हुन्छ, अँध्यारो कोठामा चाहिँ उज्यालो बत्ती बसेको जस्तै हाम्रो नराम्रो कर्महरू सफा हुँदै जान्छ, पुण्य वृद्धि हुँदै जान्छ। पुण्य वृद्धि हुँदै गएपछि आयु लामो, निरोगी, हैन, अनि त्यसपछि मनले चिताएको पुरा हुने, स्वास्थ्य हुने, रोग नलाग्ने, अल्प आयुमा मर्नु नपर्ने त्यस्तोहरू हुन्छ है। त्यही कारण अनि जीवनमा चाहिँ अब हुन त जीवन अनित्य हो, छुई छुबुरु यो ज्ञान तक्पा भन्छ नि त, पानीको फोकाभन्दा पनि हाम्रो जीवन चाहिँ अनित्य छ अरे। त्यही कारण अब जे सचेत भएर अगाडि जानु पऱ्यो। मेन कुरो अब यो जन्म मृत्यु रोग मरण जति बाँचे पनि हामी 100 वर्ष त बाँच्ला नि, त्योभन्दा माथि त बाँच्दैन। 100 वर्ष भनेको त केही पनि होइन, एकछिनमै जान्छ त्यो समय है। ढिलो चाँडो हामी सबै जानुपर्छ। यो संसारमा बसिरहने कोही पनि छैन। गुरु रिम्पोछेले भन्नुभएको जस्तै सुरु सुरुमा टुहुरो मान्छे कोही पनि छैन अरे, सबैको बुवाआमा छ अरे सुरु सुरुमा सानो बेलामा। तर जीवनको मध्यम भागतिर अन्तिमतिर पुग्दाखेरि बुवाआमा भएको मान्छे कोही पनि छैन। त्यही कारण सबै टुहुरो हुन्छ। त्यही कारण यो प्राकृतिकको नियम हो। अब हामीले गर्नुपर्ने के त भन्दाखेरि अनि आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउने, राम्रो पुण्यको कामहरू गर्ने, समय खेर नफाल्ने, जति सक्छ पुण्यको काम गर्ने, हैन, कोरा गर्ने, बुद्धको शरणमा जाने, बुद्धको मन्त्र जप गर्ने, ध्यान साधना गर्ने। अब सक्यो भने जाने भने मन्डो मर्दाखेरि आफै न आफैले फोवा गरेर चाहिँ माथि राम्रो लोकमा पठाउन सक्ने त्यस्तो विधिहरू पनि छ है। तर तपाईँहरू इच्छुक हुनु पर्यो। तर मेन कुरो चाहिँ आफ्नो समय खेर नफाल्नु। यो भौतिक सम्पत्ति भनेको जति थुपारे पनि यो बाजुन्जेलको लागि, यो जुनीको लागि मात्रै हो। तर पुण्य कमायो भने तपाईँ जुनी जुनीको लागि चाहिँ त्यो तपाईँको सम्पत्ति हो। त्यही कारण दिनदिनै अलिअलि पुण्य कमाउने कामहरू गर्नु। अनि अब आज हाम्रो नानीको 21 दिनको पुण्यतिथि हो र 21 दिनमा चाहिँ हामीले उसको नाममा ठुल्ठुलो घेवाहरू, मेन महत्त्वपूर्ण काम चाहिँ 21 दिनमा गर्न सक्यो भने चाहिँ उसलाई एकदमै फाइदा हुन्छ। किन भन्दाखेरि 21 दिनसम्म चाहिँ उसले ऊ नमर्दाखेरि, ऊ जीवन्त हुँदाखेरि के के सोच लिएर हिँड्थ्यो, त्यही सोच लिएर हिँड्छ अरे कि। अनि हामीले गरेको काममा पनि उसले चासो लिन्छ, ओ मेरो परिवारले मेरो लागि के गर्दैछ, अनि उसले मेरो लागि चाहिँ कतिको उद्धारको कार्यहरू गर्दैछ भनेर उसले चाहिँ सधैँ आफ्नो घर परिवारप्रति चासो लिन्छ अरे उसले 21 दिनसम्म चाहिँ। अनि हामीले पनि उसको लागि पूजाहरू घेवाहरू गरिदिने, उसले पनि चासो लिने, ठ्याक्कै जुर्छ के, जुरेपछि उसले चाहिँ अनि त्योबाट त्यो पुण्यले चाहिँ उसलाई चाहिँ राम्रो लोकमा जन्माउँछ। अब 21 दिन काटेपछि उसले नपाउने त होइन, पाउनु त पाउँछ, तर त्यति प्रभावकारी चाहिँ हुँदैन भन्छ। 21 दिन कटिसकेपछि उसले चाहिँ यो जुनीको भन्दा पनि पछि जुनीको बारेमा धेरै सोच्छ अरे कि, अब म त मरिसक्यो, अब त्यसको अब बितेको कुरा सम्झेर पनि काम छैन, अब चाहिँ म कहाँ जान्छु होला, अब मेरो जन्म कहाँ हुन्छ होला भनेर खालि भविष्यको कल्पना गरेर हिँड्छ अरे। त्यही कारण हामीले उसको लागि ठुल्ठुलो घेवाहरू गरे तापनि उसले खासै चासो नलिएको कारणले चाहिँ अनि खासै 21 दिनमा गरेको जति चाहिँ उसलाई चाहिँ प्रभावकारी हुँदैन भन्छ है। त्यही कारण अब तपाईँहरूले आज 21 दिनमा यसरी ठुलो घेवा गुम्बामा ठुलो घेवाको आयोजना गर्नुभएको छ र एकदम गम्भीर पूजा रत्नको चाहिँ सिठोको पूजाद्वारा। अब सिठो भनेको के हो त भन्दाखेरि वज्रसत्वको स्वरूप 100वटा चाहिँ देवगणहरू हुन्छ है। के हो? शिवा, शिवजू, चानी, ठो, ngaप्चु ngaप्ये भन्छ नि त। शान्त देवगणहरू चाहिँ 42वटा हुन्छ, क्रोधी देवगण चाहिँ 58वटा हुन्छ। हो, यो शान्त देवगण र क्रोधी देवगण चाहिँ बर्दोमा हामी मरेको 3 दिन 3.5 दिन पछाडि चाहिँ अनि एकपछि एक एकपछि एक निरन्तर प्रकाशको रूपमा चाहिँ हामीलाई उद्धार गर्न आउँछ। त्यो बेलामा हामीले चिन्यौँ, तपाईँको मनमा श्रद्धा आस्था भक्ति छ, तपाईँ नमर्दाखेरि बर्दोको बारेमा राम्रो ज्ञानहरू छ भने चाहिँ तपाईँले पुकार्ने र देवगणहरू उद्धार गर्न आउने सँगै जोडिएको कारणले चाहिँ अनि त्यो संयोगले तपाईँको मुक्ति हुन्छ, राम्रो ठाउँमा जन्म हुन्छ। र हामी चाहिँ अनुभवी नभएको कारणले, नचिनेको कारणले चाहिँ फेरि हुन्छ नि 13, 14, 17, 18 दिनसम्म चाहिँ शान्त देवगणहरूले उद्धार गर्छ। नसकेपछि त्यसपछि फेरि क्रोधी देवगणहरू लस्करै एकपछि एक एकपछि एक उद्धार गर्न आउँछ। त्यो सँगै डरलाग्दो आवाजहरू, डरलाग्दो प्रकाशहरू, हैन, छलोको प्रकाश मधुरो, हैन, देवगणको प्रकाश चम्किलो यस्तो प्रकाशहरू आउँछ। त्यो बेलामा चाहिँ हामीले अब हाम्रो अज्ञानताको, हाम्रो कर्मको कारणले हामीले चाहिँ मधुरो प्रकाशमा गयो भने चाहिँ फेरि यो छलोकमा जन्म भएर हाम्रो दुःख हुन्छ। त्यही कारण चाहिँ मधुरो प्रकाशले सम्झिने होइन कि अनि के भन्छ एकदम चम्किलो प्रकाशमा चाहिँ सदा आस्था भक्ति गरेर जानुपर्छ भनेर बर्दोको व्याख्याहरूमा छ नि त, होइन। हो, त्यसरी अनि 49 दिनसम्म चाहिँ अनि देवगणहरू रक्षा गर्न आउँछ, हामीलाई उद्धार गर्न आउँछ बर्दोमा। त्यो बेलामा पनि हामीले पुकार्न सक्यो, चिन्न सक्यो भने चाहिँ त्यहाँ पनि उद्धार हुने माध्यमहरू धेरै छ। अब अनि 21 दिन सकेपछि त्यहाँबाट चाहिँ के हुन्छ, अब उसले अब अर्को जुनीको लागि पनि कोसिस गर्छ। कहिलेकाहीँ हावाहुरी आएको पनि देख्ने, अनि ओत लाउने ठाउँ खोज्ने हुन्छ नि, अनि कहिलेकाहीँ चाहिँ अब यस्तो बुवा आमाहरू सम्भोग गरेको देख्ने। अब जन्म लिने टाइम चाहिँ यस्तो हुन्छ कि पुरुष स्त्री सम्भोग गरेको ठाउँमा चाहिँ अनि आफ्नो चित्त त्यहाँ जाने हो नि त, हैन। अनि त्यो देख्दाखेरि चाहिँ अनि हाम्रो मनमा के आउँछ, पुरुषमा जन्म लिने भए चाहिँ त्यो बुवालाई चाहिँ एकदमै मन परेको, के भन्छ ईर्ष्या लागेको जस्तो, स्त्रीलाई चाहिँ बुवालाई चाहिँ ईर्ष्या लागेको, स्त्रीलाई मन परेको जस्तो, त्यस्तो भयो भने चाहिँ ओ म केटामा जन्म लिने रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ। फेरि त्यो बेलामा चाहिँ स्त्रीलाई चाहिँ मन परेको जस्तो, पुरुषलाई चाहिँ ईर्ष्या थाहा भएको जस्तो मनमा त्यस्तो अनुभूति भयो भने चाहिँ ए अब म चाहिँ के रहेछ, स्त्रीमा जन्म लिने रहेछु भन्ने कुरा थाहा पाउनुपर्छ। तर मेन भर्दोमा चाहिँ त्यस्तो खालको सोच विचार लिनु हुँदैन अरे। भर्दोको अवस्थामा रिस, राग, ईर्ष्या, डाह, घमण्ड यो पञ्चविषको बसमा गयो भने चाहिँ अनि हाम्रो सक्यो, हामी नराम्रो ठाउँमा जन्म हुन्छ। त्यही कारण त्यसको बसमा नगएर मनमा चाहिँ जति सक्छ श्रद्धा, आस्था, भक्ति। अनि पुरुष र स्त्री अघि भनेको जस्तो बुवा आमा देखे तापनि ओ उहाँहरू दुईजना चाहिँ गुरु रिम्पोछे याबियम हो, गुरु रिम्पोछे मातापिता हो, उहाँहरूसँग म चाहिँ धर्मदेशना सुन्नको लागि म जाँदैछु भनेर प्रार्थना गऱ्यो भने चाहिँ अनि हाम्रो जुनी राम्रो ठाउँमा हुन्छ। अनि आत्तिएर हुन्छ नि, हावाहुरी आयो भन्नेमा आत्तिएर जहाँ पाए पस्ने, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो जुनी नराम्रो लोकमा जन्म हुन्छ अरे। त्यही कारण भर्दोको अवस्थामा चाहिँ त्यो चित्तले सबै कुरा थाहा हुन्छ, ज्ञान हुन्छ अरे कि अरूको मनमा के कुरा खेलिरहेको छ त्यो सबै थाहा पाउने। र अर्को कुरा चाहिँ अब म यहाँ गयो भने चाहिँ कहाँ जन्म हुन्छ भन्ने कुरा पनि आफ्नो मनमा हेऱ्यो भने प्रष्ट थाहा हुन्छ। त्यही कारण अब हामीले बढ्दोको प्राणीलाई चाहिँ मृतकलाई चाहिँ तपाईँ हतार नगर, होइन, राम्रोसँग सोचेर बुझेर मात्रै प्रवेश गर गर्भमा भनेर चाहिँ हामीले ज्ञानहरू दिन्छ नि त, होइन, त्यसरी मार्गदर्शकहरू बनाउँछ नि हो। त्यसरी अब आज चाहिँ अनि यो मिङजाङ डराउने काम रहेको छ। अब मिङजाङ भनेको के हो त भन्दाखेरि यहाँ एउटा कागज तपाईँहरूले देख्नुभएको छ है, मिङझाङ, मिङ भनेको नाम हो, मृतकको नामलाई चाहिँ लिएर चाहिँ झ्याङबु भनेको चाहिँ एउटा कागज हो। तर हेर्दाखेरि यो कागज मात्रै देखे तापनि होइन, आज बुद्धको वचनको शक्तिले, त्रिरत्नको शक्तिले चाहिँ अनि मृतक हाम्रो नानीको चित्तलाई चाहिँ यो छलोक, त्रिलोक, तीन श्लोक, तीन लोक अब हुन्छ नि, यो संसारको जहाँ भए पनि बुद्धको शक्तिको वचनले चाहिँ अनि उहाँको नानीको चित्त तुरुन्तै यहाँ आइपुग्छ। यहाँ आइपुगिसकेपछि हामीले यो मिङजाङमा वासस्थान गराउने। यो मिङजाङ चाहिँ उसको शरीरको प्रतिनिधि गर्छ, उसको हाम्रो शरीर छैन नि, त्यही कारण यो मिङजाङ चाहिँ अनि शरीरको प्रतिनिधि गर्छ। अनि उसलाई चाहिँ यहाँ राखेर अनि आज बुद्धको वचनद्वारा अनि कलश, यो शुद्ध कलशलाई पनि हामीले सिद्ध गरिसकेको, अनि यो भित्र बुद्धहरूको चाहिँ धेरै जलहरू पवित्र भएको छ है। यो साधना जपद्वारा चाहिँ अनि हामीले यो भित्र अब आजको देवगणको भावना गरेर अनि देवगणको शरीरबाट चाहिँ अनि अमृतको वर्षा भएर यो भुम्पा भन्छ नि कलश भरेको भावना गर्छ। अनि त्यो जल चाहिँ एकदम पवित्र भयो। अनि त्यसले चाहिँ अनि नानीको चित्तलाई चाहिँ स्नान गराउने ठुई भन्छ नि। ठुईले चाहिँ के गर्छ भन्दाखेरि ठुई मिदा खाया मे, ठुईले शुद्ध नहुने केही पनि छैन। अब यो ठुईले चाहिँ उसको चाहिँ अनि कर्म क्लेश के उसले विगतको दिनहरूमा पहिलाको जुनीहरूमा उसले के नराम्रो कर्म गरेको छ भने अनि त्यो कर्म चाहिँ शुद्धिकरण गर्ने काम गर्छ। अनि त्यो सँगै हामीले चाहिँ वाङ अभिषेक दिन्छ। वाङ दिँदाखेरि अनि उसको कर्म क्लेशहरू नराम्रो पाप कर्महरू सबै शुद्ध हुन्छ। र हामीले वाङद्वारा चाहिँ एउटा एउटा भगवान्लाई देवगणलाई चिनाउने काम गर्छ है। र हामीले नदेखे पनि उसले त सबै देखिरहेको छ नि त्यहाँ बसेर, हो त्यसरी चिनाउने काम गरेपछि र अन्तिममा अनि उसको चित्तलाई चाहिँ यो झम्बुबाट चाहिँ अनि दाफाङ भन्छ तिर हानेको जस्तै गरेर अनि माथि साङ्ग्य ओपामेको सिंहमा पुर्याउने प्रयत्न भन्छ नि। अब गुरुको प्रयत्न हो। अब पहिलाको जस्तो अब शक्ति भएको एकदम बुद्ध साक्षात त्यस्तो त छैन अहिलेको समयमा। अब हामीले पनि श्रद्धा आस्था भक्तिले हुन्छ नि जति सक्छ माया करुणाको भावनाले अनि उद्धार गराइदिने हो। अनि अन्तिममा चाहिँ फाइट गर्दाखेरि उसको चित्तलाई चाहिँ अनि कुनै स्याम्पलको अब सेतो अक्षरको भावना गरेर अनि माथि तिर हानेको जस्तै सिधै अनि माथि साङ्ग्य ओपामेको भुवनमा पुगेको हामी सङ्कल्प गर्छौँ। र साङ्ग्य ओपामेको चित्तमा विलिन भएको, त्यो विलिन भएर अनि उहाँ चाहिँ साङ्ग्य ओपामेको सिंहमा बुद्धको क्षेत्रमा चाहिँ अनि के भन्छ चमत्कारिक जन्म जुकी भन्छ, कमलको फुलबाट जन्म भएको हो, त्यस्तो भावना गर्छौँ। र उसलाई चाहिँ के निर्देशन गर्छ भन्दाखेरि यो संसार छलोको जहाँ जन्मे पनि दुःख छ, यसलाई चाहिँ असक्त नगर, तिमी सिधै बरु साङ्ग्य ओपामेको सिंहमा जाऊ, किन छलोको जहाँ जन्मे पनि दुःख छ नि त, हामीले देखेको कुरा हो। मानिसमा जन्मियो जन्म वृद्ध रोग मरण चार प्रकारको दुःख छ। पशुमा जन्मियो ठुलोले सानो खाइदिने होइन, मान्छेले मनुष्य लोकमा भएको पशु पनि मान्छेले सेवन गर्ने, नर्कमा तातो चिसोको दुःख, प्रेतमा भोक प्यासको दुःख, त्यसै गरेर देवलोकमा चलपतनको दुःख, असुरलोकमा ईर्ष्या डाहाको दुःख, छलोक जहाँ जन्मे पनि दुःख छ। त्यही कारण छलोकप्रति आसक्त नगर, त्यसरी जाऊ भनेर चाहिँ हामीले अनि यो उसको चित्तलाई चाहिँ बुझाएर सम्झाएर चाहिँ अनि उद्धार गर्ने काम गर्ने हो। अब उसको चित्त चाहिँ उद्धार भइसकेपछि अब यो मिङजाङमा चाहिँ, मिङजाङ चाहिँ उसको शरीरको प्रतिनिधि गर्छ, त्यो कागज चाहिँ उसको शरीरको प्रतिनिधि गर्छ। अनि उसको शरीरको प्रतिनिधि गरेपछि उसले ऊ गइसकेपछि उसको कर्म क्लेश, नराम्रो कर्म क्लेश केही उसको नराम्रो कर्म क्लेश छ भने चाहिँ त्यसमा मिङजाङमा बस्छ। अब त्यो मिङजाङ चाहिँ अनि आगोले जलाउने बेलामा अनि उसको कर्म क्लेश उसको शरीरको प्रतिनिधि गर्दै अनि पञ्चबुद्धको आगो, पञ्चज्ञानको आगो भन्छ नि, आगोमा चाहिँ पाँचवटा कलर हुन्छ नि, रातो निलो सेतो हरियो पहेँलो, रातो सेतो निलो हरियो पहेँलो। तपाईँहरू राम्रोसँग हेर्नु, आगोमा पाँचवटा कलर हुन्छ। त्यो चाहिँ पञ्चबुद्धको चाहिँ प्रतिनिधि गर्छ, पञ्चज्ञानको प्रतिनिधि गर्छ। हो, त्यो पञ्चबुद्ध पञ्चज्ञानको आगोले चाहिँ अनि उसको बाँकी रहेको शेष त्यो कर्मक्लेश पनि पूर्ण रूपले यो बुद्धको वज्रयानको यो शास्त्रको आधारमा शास्त्रको उपायद्वारा चाहिँ अनि यसरी पूर्ण रूपले त्यो बाँकी रहेको कर्मक्लेश पनि शुद्ध भएपछि अनि उसले चाहिँ बुद्धको क्षेत्रमा अनि राम्रो लोकमा जन्म हुने त्यो चाहिँ अनि संयोग हुन्छ है। अब त्यो नभएको खण्डमा पनि मेन कुरो चाहिँ अनि जसरी पनि आज यो गम्भीर पूजा हो, यो पूजाहरूले उद्धार नहुने कोही पनि छैन, किन भन्दा एकदम गम्भीर हो यो सङ्घाक छुयो भन्छ नि। वज्रयानको धर्म भनेको एकदम गम्भीर, नपाकिएकोलाई पनि जबरजस्ती पकाइदिने धर्म हो नि त। चेन्ताप सुटुवा भन्छ नि, जस्तै पाक्दै नपाकेको एउटा स्याउमा चाहिँ इन्जेक्सन लगाएपछि जबरजस्ती त्यो स्याउ पाक्यो नि त, त्यस्तै टाइपको उसँग नराम्रो कर्म भए पनि आज यो पूजा चाहिँ एकदम पवित्र वज्रयानको यो शास्त्रको उपाय त्यो भएको कारणले जबरजस्ती उसलाई चाहिँ अनि राम्रो लोकमा जन्म गराइदिने, सम्भव भएसम्म बुद्धको क्षेत्रमा पुर्याइदिने हो। त्यस्तो चाहिँ अनि यसले चाहिँ अब प्रयत्न गर्छ यो पूजाले। मेन कुरा चाहिँ अनि नानी आफ्नै कर्ममा पनि भर पर्ने कुरा हो। उसको अब यो जुनीमा त्यति पाप नभए तापनि पहिला जुनीको कस्तो के कस्तो कर्म क्लेश छ हो त्यो अनुसार पनि भर पर्छ। र मेन कुरो बर्दोमा चाहिँ हामी आफैले पनि अब हामी पनि त एक दिन जानुपर्छ नि बर्दोमा होइन, छुटकारा त कोही पनि छैन। जानै पर्ने भएपछि पहिला जानेर बुझेर यात्रा गऱ्यो भने सजिलो भयो नि हामीलाई होइन। थाहै नभएर अचानक त्यो ठाउँमा पुग्न र त्यो ठाउँको जानकारी भएर त्यो ठाउँमा पुग्नमा धेरै फरक छ नि त।
त्यही कारण अब हामी पनि एक दिन मर्नुपर्छ। अब मान्छेको जीवन भनेको भन्यो नि पानीको फोका भन्दा नि अनित्य हो भन्यो नि त। सास तानेर फेर्न सक्नु पनि अचम्मै हो रे क्या। यो सासको बलमा अडिरहेको छ हाम्रो जीवन है। हाम्रो जीवन भनेको चाहिँ हावाको बिचमा राखेको एउटा बत्ती जस्तो, छेमे जस्तो हो रे। हावाको बिचमा राखेको एउटा नाङ्सले एउटा दीप जस्तो हो। कुन बेला निप्छ कुनै निश्चित छैन। अहिले पनि निप्न सक्छ हैन, भरे पनि निप्न सक्छ, तेल सकेर पनि निप्न सक्छ, निश्चित छैन नि त। त्यही कारण पहिल्यैबाट चाहिँ हामी तयारी अवस्थामा रहनुपर्छ। त्यसको लागि चाहिँ अनि जति सक्छ आफ्नो समयले खेर नफालेर, आखिर आफूसँग धन सम्पत्ति दौलत हैन, ब्याङ्क ब्यालेन्स जे जति भए पनि एक दिन छोडेर जाने हो नि त। लाने त केही पनि छैन, हामीले देखिरहेको छ। अब लाने भनेको के हो त भनेको तपाईँको कर्म हो। पाप कर्म गऱ्यो भने पाप कर्म लगेर जाने हो, पुण्य कर्म गऱ्यो भने पुण्य कर्म लगेर जाने हो। हाम्रो अन्तिममा हामीले साथ दिने भनेको हाम्रै पुण्य हो। त्यही कारण अब आफ्नो छोराछोरीले त गर्ला नगर्ला होइन, अब बुझेको, अब तपाईँहरू त बुवा आमा हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यही कारण नानीको लागि यति गर्नुभयो नि त। अब भोलि पर्सिको दिनमा अब आफ्नो छोराछोरीले गर्ला नगर्ला त्यो आफ्नै ठाउँमा छ है। अब कोही अलिकति धर्म संस्कार जानेको मान्छे भयो भने गर्ला, बिचरा आफ्नो बुवा आमाले यत्रो दुःख गरेर कमाएको हो बिचरा भने गर्ला। अब नबुझेकोले त उल्टै सराप छ नि त। अरूले त यति यति गाडी ब्याङ्क ब्यालेन्स राखेर गएछ, खोइ त हाम्रो त केही पनि छैन भने उल्टै यत्रो जन्मायो, हुर्कायो, पालन पोषण गर्यो, जीवन बनायो, लास्टमा उल्टै सराप्ने पनि हुन्छ। त्यही कारण त्यो चाहिँ अनि आफ्नो छोराछोरीले कस्तो बनाउने त्यो तपाईँको हातमा हो, कस्तो संस्कार सिकाउने। त्यही कारण अहिलेबाट चाहिँ हामीले उनीहरूलाई राम्रो संस्कार, यो हाम्रो गुम्बातिर लाने, यस्तो हाम्रो कार्यक्रमतिर लाने, यो संस्कार सिकाउनुपर्छ। र हामीले दिने सबैभन्दा ठुलो सम्पत्ति भनेको नि उसलाई राम्रो बाटो देखाउने हो नि त, पुण्यको बाटो देखाउने। आखिर अरबौँ पैसा थुपारे पनि उसले त उसको कर्म पुण्यमा छैन भने त्यो पैसा एकछिनमै सघाइदिन्छ अथवा उसको हातबाट फुस्केर जान्छ। बरु हामीले उसलाई राम्रो पुण्यको बाटो मार्ग देखायो भने चाहिँ सबैभन्दा ठुलो सम्पत्ति जन्मौँ जन्म उसलाई काम लाग्ने चाहिँ त्यो हो। त्यही कारण अनि मैले भन्न खोजेको चाहिँ अब हामीले पनि अन्तिम सास लिने बेलामा चाहिँ अनि आफूले जिन्दगीभरि गरेको त्यो बेलामा हामीले सम्झिन्छ अरे नि त। अन्तिम सास लिने बेलामा ओहो मैले जन्म लिएर के के काम गरेँ अहिलेसम्म, मैले सन्तुष्टि हुने खालको काम के गरेको छ, नराम्रो पाप कर्म के गरेको छ, सबै सम्झिन्छ अरे। अनि त्यो बेलामा अब पाप कर्म धेरै गरेको छ भने छरपटिने, चिच्याउने, पीडा हुने त्यो कारण त्यो रहेछ नि त। होइन, मरण देख्छ नि, डक्टरहरूले पनि भन्छ नि धेरै प्रकारको मरणहरू देखेको छु अरे कि डक्टरहरूले, कोही हाँसेर खुसी आनन्दसँग मरेको, कोही रोएर चिच्याएर मरेकोहरू। तर जे जस्तो भए पनि अनि हामीले अन्तिम सास लिने बेलामा एकदम पछुतोसहित हामीले चाहिँ माफ माग्न सक्यौँ, क्षमा याचना गर्न सक्यौँ भने लगभग हाम्रो पाप शुद्ध हुन्छ अरे कि। त्यस्तो त्यो अवस्थाको सोच विचार चाहिँ एकदम प्रभावकारी, एकदम बलियो हुन्छ अरे। त्योले चाहिँ अनि हामी हाम्रो पापहरू सबै शुद्ध हुने काम गर्छ। र बर्दोमा हामी अल्झिरहेको अवस्थामा पनि हामीले, बर्दोमा घुमिरहेको अवस्थामा पनि हामीले कामना गऱ्यो भने ओ मेरो जन्म चाहिँ अनि फलाना फलाना ठाउँमा यस्तो राम्रो ठाउँमा होस् अथवा मेरो परिवारसँग फेरि पूर्ण भेट गराइदिनुहोस् भनेर त्यस्तो खालको सोच विचार लिएर प्रार्थना गर्यो, कामना गर्यो भने चाहिँ हुन्छ अरे कि। एउटा मनमा शरणगमन मात्रै भए पनि पहिलाको जुनी याद आउँछ भनेछ नि बुद्धले। बुद्धको प्रतिबिम्ब, फोटो, थाङ्गा, मूर्ति, बुद्धको छ्वे, बुद्धको वचन, योसँग अलिकति मात्रै सम्बन्ध राख्यो भने अनि पछिको जुनीमा अलिकति सम्बन्ध मात्रै राख्यो भने हाम्रो मनमा चाहिँ के आउँछ, मुक्तिको बिउ रोप्छ अरे। त्यो सम्बन्धले अनि अर्को जुनीमा हामी जुनी लिए पनि अनि पहिलाको जुनी याद आउने हो, यस्तो हुन्छ। त्यही कारण तपाईँहरू पनि अब हामी पनि एक दिन जानुपर्छ सबैजना। त्यही कारण अहिलेबाट पनि तयार रहनुपर्छ है। भोलि पर्सि म यो भएन त्यो भएन भन्नु पऱ्यो भने पहिल्यैबाट तयारी अवस्थामा भयो भने सजिलो भयो नि त हो। त्यही कारण अब हामी नानीको चाहिँ यो मिङजाङ यो बोल्ने काम सुरु गर्छौँ। अनि तपाईँहरू सबैजना माने जप दिनु होला है नानीको उद्धारको लागि। अब सबैले मिलेर जे होस् राम्रो ठाउँमा जन्म होस्, सम्भव भएसम्म बुद्धको क्षेत्रमा पुगोस्। त्यो नभएको खण्डमा पक्कै पनि जसरी भए पनि अनि बुद्धहरूको आशीर्वादले, त्रिरत्नको आशीर्वादले होइन, हामीले आह्वान गर्ने हो आशीर्वादले अनि नानीको जन्म राम्रो ठाउँमा, मनुष्यलोकमा, धर्म भएको ठाउँ, बुद्धिस्टको परिवार, बुद्ध धर्म बुझेको परिवारमा सम्पन्न रूपमा यस्तो रूपमा जन्म होस् भनेर चाहिँ हामी मेन कामना गर्नु होला सबैजनाले। लसो।